नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। नेपाल भूतपूर्व सैनिक संघ नमुना जिल्ला नवलपरासीद्वारा काउसतीमा शुक्रबार सम्मान तथा पार्टी प्रवेश कार्यक्रम सम्पन्न। भूपू सैनिक संघमा आबद्ध सदस्यहरू एकजुट भएर अगाडि बढ्नुपर्ने केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्कीको जोड। एभरग्रीन संस्थाको शुक्रबार प्रथम साधारण सभा तथा अधिवेशन सम्पन्न। करिब 29,240 रुपियाँको आर्थिक आय व्यय प्रस्तुत। नवलपरासीको दाउन्नेमा गएको पहिरोले अवरुद्ध बनेको सडक खण्ड दिउँसोबाट एकतर्फी सञ्चालनमा। निरन्तरको वर्षाका कारण पहिरोको जोखिम बढेको हुँदा नवलपरासीका बासिन्दाहरूलाई सतर्क रहन आग्रह। वैशाख 10 गतेदेखि सञ्चालन भएको कक्षा 12 को विज्ञान संकायको परीक्षाको नतिजा सार्वजनिक। 79.44% विद्यार्थी उत्तीर्ण। र दुबईको गगनचुम्बी भवन टर्च टावरमा भीषण आगलागी। टावरमा रहेका मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको भातृ संगठन नेपाल भूतपूर्व सैनिक संघ नमुना जिल्ला नवलपरासीद्वारा काउसतीमा शुक्रबार सम्मान तथा पार्टी प्रवेश कार्यक्रम सम्पन्न भएको छ। नेपाल भूतपूर्व सैनिक संघ नमुना जिल्ला नवलपरासीका अध्यक्ष सुबेदार लालनाथ घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा भूपू सैनिक संघका केन्द्रीय अध्यक्ष धनबहादुर मास्की राणाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा स्थानीय तहको निर्वाचनमा नवलपरासी जिल्लामा निर्वाचित हुनुभएका भूतपूर्व सैनिक संघमा आबद्ध जनप्रतिनिधिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा नवलपरासीको बुङदिकाली गाउँपालिकाका प्रमुख दुर्गाबहादुर राणा मगर, मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष चुडाबहादुर थापा, बुङदिकाली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष क्याप्टेन यामबहादुर ठाडा मगर, बुलिङटार गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुबेदार सूर्यबहादुर राणा मगर, हुप्सीकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पदम बहादुर पौडेल, देवचुली नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष क्याप्टेन दिलबहादुर खत्रीलाई सम्मान गरिएको थियो। यसैगरी नेकपा एमाले र राष्ट्रिय जनमुक्ति पार्टी लगायत पार्टी परित्याग गरी आउनुभएका चन्द्रबहादुर राणा, हरिप्रसाद थापा, चित्रबहादुर गुरुङ, रञ्जित गुरुङ, मनबहादुर गुरुङ, प्रेमबहादुर थापा, खेमबहादुर सुनारलाई पार्टी प्रवेश समेत गराइएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्की राणाले भूपू सैनिक संघमा आबद्ध सदस्यहरू एकजुट भएर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुहुँदै स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा लुम्बिनी आदर्श डिग्री कलेजका प्रिन्सिपल बाबुराम राणा मगर, लीला मास्की राणा मगर, पदम पौडेल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। नवप्रवेशीहरूलाई प्रमुख अतिथि केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्की राणा मगरले फूलमाला र अबिर लगायत स्वागत गर्नुभएको थियो। सुबेदार लालचन्द श्रेष्ठको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन क्याप्टेन लेखना तिवारीले गर्नुभएको थियो। नवलपरासी जिल्लाको काउसतीमा अवस्थित एभरग्रीन संस्थाको शुक्रबार प्रथम साधारण सभा तथा अधिवेशन सम्पन्न भएको छ। सिप सिकाउँ, आत्मनिर्भर बनाऊ, अनुशासित भई सच्चा नागरिकको परिचय दिऊ भन्ने मूल उद्देश्यका साथ सञ्चालित एभरग्रीन संस्था विगत एक वर्ष अघि काउसतीमा स्थापना भएको हो। काउसती खानेपानीको सभाहलमा सम्पन्न कार्यक्रममा पूर्व सांसद रोशन गाहाको प्रमुख आतिथ्यता र संस्थाका अध्यक्ष राजकुमार सुनारको सभा अध्यक्षता रहेको थियो। यसैगरी संस्थाका सल्लाहकार बाबुराम सुनार, माओवादी पोली ब्युरो सदस्य भागेश्वर पराजुली, काउसती खानेपानी तथा सरसफाई समितिका अध्यक्ष विष्णु भूषाल, बुद्धदर्शन टेलिभिजनका प्रबन्ध निर्देशक रुद्रबहादुर गुरुङ लगायत समाजसेवी बुद्धिजीवीहरूको आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि रोशन गाहाले संस्थाले गरेको कामको प्रशंसा गर्नुहुँदै संस्थाको स्तर उन्नतिको कामना समेत गर्नुभयो। कार्यक्रममा संस्थाका सचिव इन्द्रकुमार मुक्तानले संस्थाको करिब 29,240 रुपियाँको आर्थिक आय व्यय प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा संस्थाका सदस्य रविन्द्र विकले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सहजीकरण सचिव इन्द्रबहादुर मुक्तानले गर्नुभएको थियो।
कावासोती नगरपालिकामा स्थापना भएको एभरग्रीन संस्थाले कावासोतीमा रहेका विभिन्न गरिब तथा दलित तथा विपन्न समुदायहरूको स्तर उन्नतिका लागि काम गर्दै आइरहेको छ। बेरोजगारी तथा पिछडिएका वर्गहरूलाई उकास्नका लागि पहलहरू गरिँदै आएको संस्थाका प्रतिनिधिहरूले बताएका छन्। प्रस्तुत छ एभरग्रीनको काम र उद्देश्यको बारेमा तयार पारिएको एक रिपोर्ट।
विक्रम सम्वत 2073 सालमा कावासोती नगरपालिकामा स्थापना भएको एभरग्रीन संस्थाले कावासोती नगरपालिकामा रहेका विभिन्न गरिब, दलित तथा विपन्न समुदायहरूमा तालिमहरू प्रदान गरिँदै आएको छ। स्थापना भएको एक वर्षको छोटो समयमा पनि यस एभरग्रीन संस्थाले विभिन्न सहयोगी संस्थाहरू, निकायहरूबाट बजेट ल्याई गरिब तथा पिछडिएका समुदायका लागि काम गर्न सफल पनि भएको छ। यस संस्थाको स्थापना गर्नुको उद्देश्य गाउँ समाजमा रहेका गरिब पीडितहरूलाई आत्मनिर्भर गराउने र देशमा र समाजमा भइरहेका चेलीबेटी बेचबिखनलाई रोकथाम गर्ने र संस्थाको मार्फत कावासोती नगरपालिकामा रहेका प्रत्येक गरिबीलाई न्यूनीकरण गर्नका लागि विभिन्न तालिमहरू सञ्चालन गर्ने रहेको एभरग्रीन संस्थाका अध्यक्ष राजकुमार सुनारले बताउनुहुन्छ।
हामीले यो एभरग्रीन संस्था स्थापना गर्नुको मेन उद्देश्य भनेको गाउँ समाजमा रहेका गरिब पीडितहरूलाई आत्मनिर्भर गराउने र चेलीबेटी बेचबिखनको लागि रोकथाम गर्ने अनि यस संस्थाको मार्फत कावासोती नगरपालिकामा रहेका प्रत्येक वडाका गरिबी निमुखा जनताहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू दिने हाम्रो मुख्य उद्देश्य रहेको छ।
यस क्षेत्रमा भएका गरिब, दलित तथा यस्ता पिछडिएका वर्गको स्तर उन्नति गर्ने उद्देश्यका साथ स्थापना गरिएको संस्थाका प्रतिनिधिहरूले बताउने गरेका छन्। यस संस्थाले हालसम्म विभिन्न रोजगारमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ भने पछिल्लो समयहरूमा पनि विभिन्न तालिमहरूको आयोजना गरिने एभरग्रीन संस्थाका सदस्य रविन्द्र विकलले बताउनुभयो।
घरमा भएका बेरोजगारी नभएका अथवा रोजगारी नपाएका व्यक्तिहरूलाई, मानिसहरूलाई यसमा आबद्ध ल्याएर अथवा विभिन्न सम्बन्धित निकायका संस्थाबाट बजेटहरू ल्याएर अनि त्यसलाई त्यस बजेट मार्फत त्यो गाउँघरमा भएका बेरोजगारी भएका मानिसहरूलाई रोजगारी दिन अथवा तालिम दिन, शिक्षा, स्वास्थ्य तथा विभिन्न तालिमहरू दिनका लागि यो संस्थाको उद्देश्य रहेको छ।
हाम्रा गाउँघरमा भएको बेरोजगारी युवा युवतीहरूलाई विभिन्न सङ्घ संस्थाहरूबाट र निकायबाट बजेटहरू ल्याएर विभिन्न तालिमहरू सञ्चालन गरिरहेको बताउनुभयो। साथै गाउँघरमा शिक्षा उन्नति र स्वास्थ्य दिलाउनका लागि काम गरिरहेको समेत विकलले बताउनुभयो। एभरग्रीनको लक्ष्य भनेको वातावरण पक्षलाई र बढिरहेको बेरोजगारीलाई न्यूनीकरण गर्ने समेत रहेको छ। यसले बेरोजगारी युवाहरूलाई स्वदेशमै बसी रोजगारी बन्न समेत प्रेरित गर्दछ र अहिले बढेको सहरीकरणले वातावरणमा पारेको असरलाई मध्यनजर गरी यसलाई सरोकारवाला र स्थानीय निकायहरूले समेत ध्यान दिनुपर्ने हुन्छ। बुद्धदर्शन न्युजका लागि सरस्वती मगरको रिपोर्ट।
नवलपरासीको दाउनेको विभिन्न स्थानमा गएको पहिरोले अवरुद्ध बनेको सडक खण्ड शुक्रबार दिउँसोबाट एकतर्फी बाटो सञ्चालनमा आएको छ। 3 दिनदेखिको लगातारको वर्षाले दाउने पहाडका विभिन्न ठाउँमा ठूल्ठूला पहिरो गएका छन्। पहिरोले अवरुद्ध सम्पूर्ण सडक खुलाउने काम भइरहेको इलाका प्रहरी कार्यालय परासीले जनाएको छ। पहिरो हटाई यातायात सुचारू गराउनका लागि रातिदेखि नै सडक डिभिजन कार्यालयको डोजरले काम गरे पनि पानी परिरहेको र पहिरो खसिरहेका कारण पहिरो हटाउन समस्या भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउनेमा रहेको प्रहरी बिटदेखि करिब 50 मिटर पश्चिमको भागमा वर्षाको कारण सबैभन्दा बढी ठूलो पहिरो खसेको हो। बिहिबार राति 12:30 बजेतिर पहिरो खसेपछि सवारी साधन तथा यात्रुहरू 8 घण्टादेखि अल्पत्र परेका थिए। यस्तै परासी क्षेत्रमा वर्षाका कारण परासीका केही ठाउँ डुबानमा परेका छन्। लगातारको वर्षाले विभिन्न नदीहरूमा बाढीको बहाव बढ्दै जाँदा आसपासका बस्ती जोखिममा परेका छन्। अविरल वर्षाका कारण नारायणी नदी लगायत अन्य खोलाहरूको सतह बढेकोले बाढीका खतरा देखिएको छ। तटीय क्षेत्रमा बसोबास गर्नेलाई सतर्क रहन आग्रह गरिएको छ। गुठी सूर्यपुरामा बाढीले 5 घर बगाएको छ भने मानवीय क्षति नभएको जनाएको छ। प्रतापपुरमा खजुरे खोलामा खस्दा स्थानीय इब्राहिम मिया बेपत्ता छन्, उनको खोजी भइरहेको छ। पर्न सक्ने भन्दै उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। निरन्तरको वर्षाका कारण जिल्लाको उत्तरी क्षेत्रका पहाडी इलाकामा पहिरोको जोखिम बढेको छ भने नवलपुर क्षेत्रमा पनि डुबानको सम्भावना बढ्दो छ। कावासोतीका स्थानीयलाई पनि सतर्क रहन इलाका प्रशासन कार्यालयका प्रमुख भरत कुमार बुढाथोकीले आग्रह गर्नुभएको छ। वडा स्तरमा छुट्याइएको बजेटबारे बेखबर रहेको नवलपरासी रामग्राम नगरपालिकाका वडा अध्यक्षहरूले बताएका छन्। बोर्ड बैठक नै नगरी बजेट छुट्याएको र त्यसबारे आफूहरू अनभिज्ञ रहेको भन्दै वडा अध्यक्षहरू मेयर र कर्मचारीहरूसँग आक्रोशित बनेका छन्। नगरसभा छिटो गर्नु परेको भन्दै कार्यकारी अधिकृत सहित कर्मचारीहरू र मेयरले हतारमा बजेटको सिलिङ तोकेर योजना तर्जुमा गर्न पठाएको भन्दै वडा अध्यक्षहरूले आपत्ति जनाउँदै आक्रोश पोखेका हुन्। वडाको अधिकार कुण्ठित गर्ने काम भएको भन्दै अध्यक्षहरूले नगरसभा हुन नदिने चेतावनी दिएका छन्। बोर्ड बैठक बिना बजेटको सिलिङ तोकेर 3 दिनभित्र योजना छनौट गर्ने पत्र पाएपछि आश्चर्यमा परेको वडा नम्बर 4 का वडा अध्यक्ष मदन यादवले बताउनुभयो। नगरपालिकाले साउन 17 गतेको निर्णय भन्दै बजेट सिलिङ तोकेर योजना तर्जुमा गर्न पत्र पठाएको उहाँले बताउनुभयो। मेयर र कर्मचारीहरूको सल्लाहमा पठाएको हचुवा बजेटले टुक्रे योजना पनि सम्पन्न हुन नसक्ने वडा अध्यक्षहरूको भनाइरहेको छ। वडाको अधिकार नगरपालिकाले राखेर टुक्रे योजना दिएको भन्दै पारदर्शी रूपमा बजेट विनियोजन नभए परिषद हुन नदिने यादवले बताउनुभयो। नगरपालिकाले 3वटा आधारलाई मापदण्ड मानेर वडाहरूमा बजेट छुट्याएको कार्यकारी अधिकृत कृष्ण प्रसाद चापागाईले जानकारी दिनुभयो। नगरको विकासका लागि वित्तीय समानीकरणबाट प्राप्त कुल 28 करोड वडाको विकासमा खर्च हुनेछ, तर वडा अध्यक्षहरूले भने करिब 10 करोड मात्र दिएर छुट्याइएको भन्दै सबै रकम उपलब्ध गराउन माग गरेका छन्। अन्य रकम नगरपालिकाबाटै खर्च गर्ने सोचले बजेट छुट्याइएको अध्यक्षहरूको भनाइरहेको छ। उक्त रकममा करिब 7-8 करोड तलब भत्ता र अन्यमा खर्च हुनेछ। अन्य रकम वडाको विकास निर्माणमा खर्च हुने नगरपालिकाले जनाएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्रामपूर्व हेडलाइन्स एकपटक। नेपाल भूतपूर्व सैनिक संघ नमुना जिल्ला नवलपरासीद्वारा कावासोतीमा शुक्रबार सम्मान तथा पार्टी प्रवेश कार्यक्रम सम्पन्न। भूपू सैनिक संघमा आबद्ध सदस्यहरू एकजुट भएर अगाडि बढ्नुपर्ने केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्कीको जोड। एभरग्रिन संस्थाको शुक्रबार प्रथम साधारण सभा तथा अधिवेशन सम्पन्न। करिब 29,240 रुपियाँको आर्थिक आय व्यय प्रस्तुत। नवलपरासीको दाउन्नेमा गएको पहिरोले अवरुद्ध बनेको सडक खण्ड दिउँसोबाट एकतर्फी सञ्चालनमा। निरन्तरको वर्षाका कारण पहिरोको जोखिम बढेको हुँदा नवलपरासीका बासिन्दाहरूलाई सतर्क रहन आग्रह। वैशाख 10 गतेदेखि सञ्चालन भएको कक्षा 12 को विज्ञान संकायको परीक्षाको नतिजा सार्वजनिक। 79.44% विद्यार्थी उत्तीर्ण। र दुबईको गगनचुम्बी भवन टर्च टावरमा भीषण आगलागी। टावरमा रहेका मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले गत वैशाख 10 गतेदेखि सञ्चालन भएको कक्षा 12 को विज्ञान संकायको परीक्षाको नतिजा शुक्रबार सार्वजनिक गरेको छ। शुक्रबार बिहान बसेको बोर्ड बैठकपछि बोर्डले नतिजा सार्वजनिक गरेको हो। परीक्षामा नियमिततर्फ कुल 44,897 परीक्षार्थी सहभागी भएकामा 35,668 परीक्षार्थी अर्थात् 79.44% विद्यार्थी उत्तीर्ण भएको बोर्डका परीक्षा नियन्त्रक डम्बर बतासले जानकारी दिनुभयो। परीक्षामा 17 जना परीक्षार्थीको नतिजा रद्द भएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी आंशिकतर्फ 9,489 जना परीक्षार्थी सहभागी भएकामा 4,137 जना परीक्षार्थी अर्थात् 43.96% विद्यार्थी उत्तीर्ण भएको उहाँले जानकारी दिनुभयो। परीक्षामा 3 जना परीक्षार्थीको परीक्षा रद्द भएको छ। अन्य विषयको नतिजा भने भदौ 15 गतेसम्ममा सार्वजनिक गर्ने प्रयास गरिएको बोर्डले जानकारी दिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 19 मा शुक्रबार पुनः मतदान भएको छ। मतदान अधिकृत सहित 36 जना कर्मचारी खटिसकेको थियो। मतदान स्थलमा पानी नपस्ने टेन्टको समेत व्यवस्था गरिएको थियो, जसका कारण अविरल वर्षाले मतदाताहरूलाई कुनै पनि समस्या नहोस् भनी सो व्यवस्था गरिएको थियो। यसैगरी मतदान स्थलको सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। मतदान स्थलको 100 मिटर वरपर निषेधित क्षेत्र घोषणा गरिएको थियो भने वरिपरि सीसी क्यामेरा जडान गरिएको थियो। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा व्यवस्था मजबुत बनाइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरी नायब उपरीक्षक डीएसपी नेतृत्वको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको मोबाइल टोली समेत खटाइएको थियो। सबै मतदान केन्द्रहरूमा 35 जना नेपाली प्रहरी, उत्तिकै मात्रामा सशस्त्र प्रहरी र नेपाली सेना खटाइएको थियो। नेपालमा विभिन्न 27 जिल्लामा स्क्रब टाइफस रोगको संक्रमण देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको इपिडेमियोलोजी शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माका अनुसार पछिल्लो प्रतिवेदनबाट 27 जिल्लामा संक्रमण फैलिएको देखिएको छ। साउन महिनाको अहिलेसम्म 104 जना संक्रमित भएको पाइएको र यो बढ्दो क्रममा रहेको डाक्टर शर्माले जानकारी दिनुभयो। सबैभन्दा बढी चितवनमा संक्रमण पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रण निरीक्षक रामकुमार केसीले जिल्लामा साउन 19 गतेसम्म 243 जनाको परीक्षण गरिएको र 61 जनामा स्क्रब टाइफस भेटिएको बताउनुभयो। चितवनको भरतपुर अस्पतालमा 22, रत्ननगर अस्पतालमा 3, नारायणी सामुदायिक अस्पतालमा 25 र चितवन मेडिकल कलेजमा 11 जनामा रोग फेला परेको केसीको भनाइ छ। एपिडेमियोलोजी शाखाका प्रमुख शर्माका अनुसार अघिल्लो वर्ष नेपालमा 831 जना यो रोगबाट संक्रमित भएकामा 14 जनाको मृत्यु भएको थियो। चितवनमा भने 109 जनामा संक्रमित मध्ये 4 जनाको ज्यान गएको थियो। ज्वरो आएपछि औषधि पसलमा गएर औषधि खाने र अलि जटिल भएपछि मात्रै अस्पताल जाने गर्दा जटिलता पैदा हुने गरेको भन्दै उहाँले सामान्य ज्वरो आउने बित्तिकै स्वास्थ्य संस्था जान सर्वसाधारणहरूलाई आग्रह गर्नुभयो। समयमै अस्पताल गए रोग निको हुने उहाँको भनाइ छ। माइट नामको एक प्रकारको सूक्ष्म किराले टोकेमा यो रोग सर्छ। यो रोग कीटाणु मुसाको कानमा बस्ने गर्छ। एउटा माइटमा रोग संक्रमण भएपछि फुलमा सर्ने र यसको संक्रमण 24 पुस्तासम्म जाने अध्ययनले देखाएको शर्माले बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय जनता पार्टी राजपा चुनावमा सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। जनकपुर धाममा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले मधेसका मुद्दाको सम्बोधन क्रमशः हुँदै गएका कारण राजपालाई चुनावमा जान वातावरण बनेको बताउनुभयो। एक प्रश्नको जवाफमा उहाँले नेपाली कांग्रेस संविधान संशोधन विधेयकलाई पारित गराउन अग्रसर रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले संविधान संशोधनमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाधक देखिएको प्रसंग पनि उल्लेख गर्नुभयो। उहाँले एसियाली विकास बैंकको आयोजना अन्तर्गत जनकपुरमा भइरहेको सडक र ढल निर्माण कार्यमा सहयोग गर्ने जनकपुरवासीहरूसँग आग्रह गर्नुभयो। निर्वाचनमा नेकपा माओवादी केन्द्र लगायत इच्छुक दलसँग कांग्रेस तालमेल गर्ने पक्षमा रहेको पनि उहाँले स्पष्ट गर्नुभयो। अब जनताको विचार। सरकारले प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव एकै दिनमा गर्ने बहस गरिरहेको छ। यसैबीच दुईवटै चुनाव एकै दिनमा गर्न सम्भव होला वा के यो उचित होला भनेर केही प्रतिनिधिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
प्रतिनिधि सभाको चुनाव र प्रदेशको चुनाव एकै दिन हुन लागेको कुरा मेरो विचारमा चाहिँ अलिक ठिक लाग्दैन, किनभने प्रदेशको चुनाव भनेको अलिक फरक हो र प्रतिनिधि सभाको चुनाव भनेको अलिक फरक स्तर लाग्छ। यो एकै दिनमा गर्दाखेरि अलि अनुचित लाग्छ कि जस्तो मेरो विचारमा लाग्छ।
यो प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ एकैचोटि एकै मितिमा हुनुपर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ अलिकता खल्लो नै लाग्छ। किनकि हुन त खर्चको लागि एकै दिन गऱ्यो भने राम्रो पनि हो, यो सम्भव चाहिँ हुन सक्दैन। किनकि एकैचोटि गऱ्यो भने एउटा विडम्बना के छ भने चुनावको निम्ति यो अलिकता तपाईँको असहज तरिकाले चाहिँ जान्छ, मुठभेड पनि हुन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
भएको अवस्था, यस्तो अवस्थामा एकैसाथ दुईटै निर्वाचन गर्छु भन्नु एक किसिमले सुरक्षाको दृष्टिकोणले पनि एक किसिमले सम्भव छैन भने, दोस्रो कुरो हाम्रो जुन जनताको शिक्षा भनौँ न, मतदाता शिक्षा साथसाथै उहाँहरूको शैक्षिक योग्यता अथवा उहाँहरूले जुन बुझ्न सक्नुभएको कारणले धेरै मतपत्रहरू बदर हुनुको साथसाथै चुनाव सम्बन्धी ज्ञानको कमीले गर्दा पनि विभिन्न किसिमका बाधा अडचनहरू उत्पन्न हुन्छ होला जस्तो मलाई लाग्छ।
चुनाव सम्बन्धी ज्ञानको कमी।
साथसाथै राजपाले स्थानीय चुनावैमा भाग लिन्न, चुनावै हुन दिन्न भनेको छ भने त्यहाँबाट पनि विभिन्न प्रकारका बाधा व्यवधानहरू खडा होलान्। साथसाथै अन्य पार्टी माओवादी पार्टीका जनसमूहहरू चुनावलाई भाँड्ने भनेर छन् भने विभिन्न किसिमका छन् भने ती बाहिरबाट आउने प्रेसरहरू त अन्य राजनीतिक दल अथवा अन्य ग्रुपहरूबाट आउने छुट्टै छँदैछ भने हाम्रै जनताले जुन चुनाव सम्बन्धी ज्ञानको कमीले गर्दाखेरि पनि जुन उद्देश्यले चुनाव गर्न खोजिएको त्यसको उद्देश्य पूर्ण रूपमा पूर्ति हुँदैन कि भन्ने मेरो एउटा भनाइ हो।
चुनाव त होला, तर चाहिँ के भन्दा अब एकैचोटि गर्दा अलि भने जस्तो हुने हुन्न। अब सरकारले होला अब सुरक्षा र चाहिँ बजेटको हिसाबले एकैचोटि गर्दा एउटै बजेटले हुन्छ भन्ने तर्कतिर ला होला। तर दुईपटक बनाउँदाखेरि एक दुई महिनाको फरकमा बनाउँदा ठिक हुन्थ्यो है। अब एकैचोटि गराउँदा त अब त्यस्तै हो के अरे। त्यही पनि अब सरकारले चाहेपछि र गराउनु लगाएपछि अब हामीले केही भनेर पनि हुनेवाला भएन।
अब अन्तर्राष्ट्रिय न्युज। दुबईको गगनचुम्बी भवन टर्च टावरमा भीषण आगलागी भएको छ। पछिल्लो 2 वर्षमा यो टावरमा आगो लागेको दोस्रो पटक हो। सामाजिक सञ्जालहरूमा पोस्ट गरिएका तस्बिर तथा भिडियो फुटेजमा टावरको माथिल्लो तलासम्म आगोको लपेटा पुगेको देखिन्छ। भवनको माथिल्लो तलाबाट जमिनमा आगोले जलेर नष्ट भएका सामग्रीहरू खसेको छ। टावरमा रहेका मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तर गरिएको र आगो निभाइएको बीबीसीमा उल्लेख छ। विश्वकै अग्ला भवनहरूमध्ये पर्ने टर्च टावरमा आगलागीको कारण भने पत्ता लागेको छैन। सन् 2015मा आगलागी हुँदा टर्च टावरमा क्षति पुगेको थियो। 79 तला भएको यो भवन विश्वकै 40औं अग्लो भवन हो। 2011 देखि सञ्चालनमा आएको टर्च टावरमा 676 फ्ल्याट रहेका छन्। अब खेल न्युज। चौथो तथा अन्तिम टेस्ट क्रिकेट खेलमा इङ्ल्यान्डले टस जितेर ब्याटिङ गरेको छ। म्यान्चेस्टर स्थित ओल्ड ट्राफोर्ड क्रिकेट मैदानमा शुक्रबारदेखि सुरु भएको चौथो टेस्टमा इङ्ल्यान्डले ब्याटिङ रोजेको हो। यसअघि भएको 3 टेस्ट खेलमा इङ्ल्यान्डले 2-1 को लिड गरेको छ। यो अन्तिम खेलमा पनि इङ्ल्यान्डले जित हात पारेको खण्डमा 4 खेलको टेस्ट क्रिकेट श्रृङ्खला इङ्ल्यान्डले कब्जा गर्नेछ। इङ्ल्यान्ड टुरमा रहेको दक्षिण अफ्रिकाले नै निकै खराब प्रदर्शन गर्दै आएको छ। कुनै पनि खेलाडीले राम्रो खेल्न सकेका छैनन्। यसअघि भएको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला इङ्ल्यान्डले 2-1 ले जितेको थियो। त्यस्तै 3 खेलकै T20 cricket श्रृङ्खलाको सिरिज पनि इङ्ल्यान्डले 2-1 ले नै जितेको थियो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नेपाल भूतपूर्व सैनिक संघ नमुना जिल्ला नवलपरासीद्वारा कावासोतीमा शुक्रबार सम्मान तथा पार्टी प्रवेश कार्यक्रम सम्पन्न। भूपू सैनिक संघमा आबद्ध सदस्यहरू एकजुट भएर अगाडि बढ्नुपर्ने केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्कीको जोड। एभरग्रिन संस्थाको शुक्रबार प्रथम साधारण सभा तथा अधिवेशन सम्पन्न। करिब 29,240 रुपियाँको आर्थिक आय व्यय प्रस्तुत। नवलपरासीको दाउन्नेमा गएको पहिरोले अवरुद्ध बनेको सडक खण्ड दिउँसोबाट एकतर्फी सञ्चालनमा। निरन्तरको वर्षाका कारण पहिरोको जोखिम बढेको हुँदा नवलपरासीका बासिन्दाहरूलाई सतर्क रहन आग्रह। वैशाख 10 गतेदेखि सञ्चालन भएको कक्षा 12 को विज्ञान संकायको परीक्षाको नतिजा सार्वजनिक। 79.44% विद्यार्थी उत्तीर्ण। र दुबईको गगनचुम्बी भवन टर्च टावरमा भीषण आगलागी। टावरमा रहेका मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।